भाइटीकाको साइत सार्वजनिक कात्तिक ६ गते बिहीबार बिहान 11:39 मा। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको भाइटीकाको उत्तम साइत सार्वजनिक गरेको छ। कात्तिक ६ गते बिहीबार बिहान 11:39 मा भाइटीकाको साइत रहेको समितिका अध्यक्ष प्राध्यापक शम्भुप्रसाद ढकालले जानकारी दिए। कात्तिक ६ गते बिहीबार मध्यकालमा टीका लगाउन बाधा नपरे पनि राज्य सञ्चालकले भने साइतमै टीका लगाउनुपर्छ। सर्वसाधारणका लागि मध्यकालमा टीका लगाउनु कुनै समस्या छैन, उनले भने। यस वर्षको यमपञ्चक कात्तिक १ गते शनिबारदेखि सुरु हुन्छ। त्यस दिनदेखि यमदीप दान सुरु गरिन्छ। धनतेरस पर्व पनि यसै दिन परेको समितिले स्वीकृति दिएका पात्रोमा उल्लेख छ। कात्तिक २ गते आइतबार काग तिहार परेको छ। यस दिन धन्वन्तरी जयन्ती पर्व पनि मनाइन्छ। कात्तिक ३ गते सोमबार बिहान नरक स्नानसहित कुकुर तिहार र बेलुकी लक्ष्मी पूजा परेको छ। यसै दिन साँझ दीपमालिका अर्थात् दीपावली गरिन्छ। कात्तिक ३ गते सोमबार दिउँसो 2:52 सम्म कात्तिक कृष्ण चतुर्दशी र त्यसपछि औँसी तिथि लाग्ने भएकाले सोही दिन लक्ष्मी पूजा गर्नुपर्ने शास्त्रीय मान्यता रहेको छ। औँसी तिथिमा गरिने स्नान दान भने कात्तिक ४ गते मङ्गलबार बिहान गर्नुपर्नेछ। कात्तिक ४ गते दिउँसो 4:29 मा औँसी तिथि रहेकाले लक्ष्मी पूजा गर्नुपर्ने समितिले जनाएको छ। गाई पूजा भने कात्तिक ५ गते बुधबार गर्नुपर्नेछ। प्रत्येक वर्ष कात्तिक कृष्ण त्रयोदशीदेखि कात्तिक शुक्ल द्वितीयसम्म यमपञ्चक अर्थात् तिहार मनाइन्छ।